प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिनमा मनाइने ऋषि तर्पणी रक्षाबन्धन एवं जनै पूर्णिमा पर्व शनिबार स्नान गरी नयाँ यज्ञोपवीत जनै धारणा सहित डोरो बाँधेर मनाइएको छ। श्रावण महिनामा गरिने स्नान भएकाले यो पर्वलाई श्रावणी स्नान पनि भनिन्छ। सत्ययुगमा दानवद्वारा लखेटीका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी अत्यन्त बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यका आधारमा यो पर्व मनाउन सुरु गरिएको हो।
येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वा प्रतिबध्नामि रक्षो माचल माचल भन्ने एउटा मन्त्र छ। त्यो मन्त्रको अर्थ के हो भने बलि राजालाई दानवेन्द्र दानवहरूको राजा बलिलाई है जसले चाहिँ सब बन्धनमा राख्यो, त्यत्रो शक्तिशाली बहादुरलाई गर्यो, त त्यही चाहिँ त्यसले पछि सबैलाई रक्षा गर्ने शक्ति त्यसमा देखियो। त त्यसो भएको हुनाले यो तिमीलाई पनि म रक्षा गर्नको लागि बाँधिदिँदैछु। हे मेरा यजमान, हे मेरा अगाडि बसेका यजमान, तिमीलाई चाहिँ म रक्षाबन्धन बाँधिँदैछु, तिमी नचल, एकदम थिर भएर चाहिँ रक्षाबन्धनको स्वीकार गर भनेर त्यो एउटा मन्त्र छ, त्यो भन्छन्।
मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो बौद्धिक मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको दाहिने नाडीमा बाँधिने गरिन्छ। यस दिन सप्त ऋषिहरू काश्यप, अत्रि, भारद्वाज, गौतम, वशिष्ठ र विश्वामित्रलाई तर्पण दिने गरिन्छ। ऋषिलाई तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको हो। आजै मन्त्रीको जनै फेर्ने गरिएकाले नै श्रावण शुक्ल पूर्णिमालाई जनै पूर्णिमा पनि भनिन्छ।
अरुण धरती सहित सप्त ऋषिहरूले चाहिँ रक्षाबन्धनको चाहिँ पूजा गरेर चाहिँ पूर्ण गरेको हुना जनै पूर्णिमा जनै लगाउने हामीहरू ब्राह्मण क्षेत्री वैश्य शूद्र जोसुकैले पनि हामीले व्रतबन्ध गरेर जसले मन्त्रदान पाएको छ जनै पाएको छ उसले आज जनैहरू लगाउने, अघिल्लो दिन व्रत बसेर कपाल काटेर नङकेस गरेर एक भक्ति बसेर चाहिँ आज जनै पूर्णिमा मनाउने चलन छ।
जनै यज्ञोपवीतम छवटा डोराको चाहिँ तपाईँको चाहिँ यज्ञोपवीतम जनै बनाइन्छ र यज्ञोपवीतम चाहिँ तपाईँको चाहिँ यो रिसा जुन शिवालय प्यारामिटरको चाहिँ जुन शिवालय मन्दिरहरू छ उक्त शिवालय मन्दिरमा रुद्री हरिओम गणन्वन्त गणपति गु हवामय पिडन्वन्त पिणपति गु हवामय मन्त्र जप गरेर सहित मा मृत्युञ्जन्य ओम त्र्यम्बकम यजामय सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमेव बन्धनात् मृत्युर्मोक्ष मामृतात् मन्त्र पाठ गरेर चाहिँ वैदिक विधिद्वारा चाहिँ उक्त रुद्राभिषेक गरिएको जलले चाहिँ छर्केर चाहिँ तपाईँको चाहिँ जनै चाहिँ मन्तरिन्छ। त्यसै गरी डोरो पनि मन्तरिन्छ।
वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागोका रूपमा मानिन्छ। जनैका दुई सिक्का मध्ये एउटा सिक्कामा रहने तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वरको प्रतीकका रूपमा पुजिन्छ। अर्को डोराको तीनवटा सिक्कालाई भने कर्म, उपासना र ज्ञानको त्रियोगका रूपमा लिइन्छ। आजका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारी क्वाटी बनाएर खाने चलन छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने मान्यता छ। नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइएको छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। राखी बाँध्ने परम्परा अहिले काठमाडौँ उपत्यका र पहाडी जिल्लामा पनि सुरु भएको छ। यस अवसरमा शनिबार काठमाडौँको पशुपति, गोकर्णेश्वर, डोलेश्वर, सन्तानेश्वर लगायत शिवालयमा उपत्यकाको उत्तरी पूर्वी भेगसहित मणिचुड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, धनुषागर र गङ्गासागर, जुम्लाको दान साधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका ताल पोखरी र कुण्डहरूमा मेला लागेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।